दुबई जान भनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेका गंगाबहादुर दर्नाल 4 महिनापछि अत्यन्तै दर्दनाक अवस्थामा भारतको दिल्ली स्थित एक सडकमा भेटिए। मानवता हराएको यो समाजमा पैसाको लागि मान्छेले केसम्म गर्न सक्छ भन्ने यो एउटा ताजा उदाहरण हो। उनी कति पैसा तिरेर कुन म्यानपावर मार्फत दुबईका लागि उडेका थिए अनि उनको यो हालत कसरी भयो, यो सबै बताउन सक्ने अवस्थामा उनी छैनन्। एक अज्ञात ब्लगरले यदि उनलाई सडक मान्छे सोचेर उनको भिडियो नबनाएका भए सायद गंगाबहादुरको अत्यन्तै दर्दनाक अन्त्य हुन सक्थ्यो। पुसको कठ्याङ्ग्रिँदो जाडोमा एउटा पहेँलो ज्याकेट र कट्टुमा अत्यन्तै दर्दनाक अवस्थामा सडक किनारामा भेटिएका गंगाबहादुरलाई उक्त ब्लगरले सोध्ने साहस देखाए र उक्त भिडियो सामाजिक सञ्जालमा राखे। त्यही भिडियो नै गंगाबहादुरको लागि वरदान साबित भयो। उनलाई अहिले वैदेशिक रोजगार उद्धार नेपालले उद्धार गरी नेपाल ल्याएको छ र हाल उनी काठमाडौँको टिचिङ अस्पतालमा उपचाररत छन्। उनको स्वास्थ्य अवस्था निकै नै कमजोर रहेको छ। अस्पताल स्रोतका अनुसार उनको खुट्टाको एउटा औँला नै गायब छ। उनी सुकेर हड्डी र छालामा मात्र छन्। उनी घटनाबारे बताउन सक्ने अवस्थामा छैनन्। निम्नवर्गीय परिवारका गंगाबहादुर 4 महिना अघि दुबई जानको लागि भनी उदयपुर जिल्लाको कटारी नगरपालिकाबाट काठमाडौँ आएका थिए। उनी विवाहित पुरुष हुन्। घरमा श्रीमती र एक छोरालाई छाडेर आफन्तहरूसँग ऋण गरेर उज्जवल भविष्यको सपना बुन्दै दुबई जानका लागि निस्किएका थिए। तर अफसोस, पैसाको लागि आफ्नो मानवता नै बेच्न सक्ने कुन दलालको हातमा उनी पुगे र अहिले यो अवस्थाबाट गुज्रिनु पर्यो। आफ्नो र परिवारको उज्जवल भविष्यको सपना बोकेर घर छाडेका उनको पुरै भविष्य नै अन्धकार भयो। आशा गरौँ गंगाबहादुरको स्वास्थ्य अवस्थामा छिट्टै सुधार आओस्। उनीमाथि भएको अन्याय र पीडाको बयान उनले खुलेर गर्न सकुन्, जसको आधारमा अपराधीमाथि कानुनको हात पुगोस् र गंगाबहादुरले न्याय पाउन्। उद्धार टोलीका अनुसार घटनाबारे विस्तृत अनुसन्धान थालिएको छ। उनको परिवारसँग पनि सम्पर्क भइसकेको छ र आवश्यक सहयोगको पहल भइरहेको बताइएको छ।